नमस्कार साथीहरू, आज हामी इलाममा छौँ अनि वैदेशिक रोजगारीबाट फर्किएर यहाँनिर सुँगुर पालन पनि गर्दै गर्नुभएको अनि इलेक्ट्रिसियन काम पनि गर्दै गर्नुभएको दाई हुनुहुन्छ र सँगसँगै भाउजू पनि छेउमै हुनुहुन्छ। उहाँहरू दुईजना सँगै बसेर अहिले गरिरहनु भएको छ अनि त्यसको बारेमा कसरी काम गर्दै हुनुहुन्छ भन्ने बारेमा सोध्दैछौँ। यहाँहरूलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
दाई कहिले सुरुमा दाईबाटै सोध्छु, दाई कहिले जानुभएको थियो विदेश?
म 64 65 सालमा गएको।
65 सालमा जानुभएको। कति जति बस्नुभयो?
हजुर, 3 वर्ष 3 महिना बसेँ।
3 वर्ष, 3 वर्ष 3 महिना।
हजुर,
अनि दिदी चाहिँ मतलब बिहे अगाडि नै भएको हो कि पछाडि?
पछाडि।
पछाडि भने फर्केर आएपछि गर्नुभएको, बिहे गर्नुभएको।
हजुर
अनि दिदीको पनि नाम भनिदिनु न।
ए, मेरो नाम चाहिँ सन्जिता तामाङ हो।
सन्जिता तामाङ।
हजुर, मेरो डिकबहादुर तामाङ।
दाईको? दिगबहादुर। अनि भनेपछि यो सुँगुर पालन गर्ने भनेर चाहिँ तपाईँहरूको सल्लाह कसरी भयो त पछि बिहे गरिसके पछाडि?
अब आर्थिक स्रोत जुटाउनको लागि होइन, अब वैदेशिक रोजगारमा कति जानु होइन, अब यहाँ नेपालमै केही गरौँ, अब दुईजना भएर गरियो भने होइन, जस्तै अब म यहाँ नेपालमा बसेर पनि एक्लै त म त्यत्रो व्यवसाय सञ्चालन गर्न सक्दिनँ होइन।
हजुर। हजुर। सक्दैन। हो।
हामी दुईजना अब उता विदेशमा गएर उहाँले पठाउनु भयो भने त्यही बजेटै हुन्छ, हामी दुईजना बस्यौँ भने पनि त्यही बजेट भयो होइन।
हो
अनि आफ्नो देशमाको हावापानी पनि खान पाइने, ताजा सब्जीहरू होइन।
हो।
अनि अब देशमै केही गरेर अब देशमै अब केही गरियो भने होइन के हुन्छ, अनि किन विदेश जानु भनेर नि यतिको अनि भइ पनि रहेछ, खाना लाउन पुगिरहेछ।
हजुर। हो। ए ओके, भइ पनि रहेछ। अनि बिहे गरेपछि पनि दाइ विदेश जानुभयो कि त्यस्तो
गइएन,
अह अह
चाहिँ जानुभएको छैन? सल्लाह
गएन,
अँ अँ
गरेर तपाईँहरूले यहीँबाटै गर्नुभएको। अनि सुरुमा कति जति लगानी लाग्यो दाइले भनिदिनु न, यो कति जति लगानीबाट सुरु गर्नुभयो, कतिवटा हाल्नु भएको थियो सुरुमा यो उयोहरू पाठा?
यतै गयो। सुरुमा त हामीले कति गर्ने 20,000 जस्तो लाग्यो।
20,000 जति लागेको थियो। कतिवटा पाठा हाल्नु भएको थियो?
हामीले 5, 6, 7वटा हालेको थियौँ पहिला।
7वटा हाल्नु भएको थियो। अनि कति जति मतलब यसलाई स्याहार कसरी गर्नुपर्दछ, के के कुराहरू गर्नुपर्दो रहेछ?
यसलाई अब भुसहरू होइन, अनि ब्रानहरू, अनि दाना मकैको यस्तो, अनि त्यहाँबाट कहिले कहिले यसो घरमा हाम्रो बुवालाई अब खाना लोकल रसी होइन, त्यसको कटहरू पनि बनाएर मिसाएर दिन्छु।
दिन्छौँ।
ए सबै थोक मिसाएर। अनि यो कति समयमा हुर्किन्छ त, कति समयमा?
हामीले बुच्चा चाहिँ पालेको छैनौँ कि, बुच्चा साह्रो मऱ्यो भनेर भुनी पाल्न थाल्यौँ।
हजुर हजुर।
भुनी पालेपछि महँगो भयो,
मऱ्यो भन्दा पनि धेरै महँगो, किन्दाखेरि नै 5,000 भन्छ होइन,
ए
अनि
अनि किन्दा 5,000मा बेच्दाखेरि धेरै भनेको अब 10-11 हजार जति पनि त्यो खासै फाइदा नभएको कारणले,
10,000,
हजुर
अनि बुच्चा र भुनीको पनि एउटै दाम पाइने भएको कारणले
अनि भुनी
हजुर।
हामीले चाहिँ भुनी पालेको छौँ।
त्यसैलाई किन?
पाल्यौँ। अनि
अनि बेच्न चाहिँ कहाँ लानुहुन्छ त?
अब बेच्नु घरमै आउँछन्
बेच्न हामी घरैमा आउँछ लिनु,
घरमै आउँछ लिन।
खरिद,
घरमा खरिददार आउँछ।
कति जतिमा बिक्छ जस्तो यहाँनिर यो अहिले भइरहेको यिनीहरू कति महिना भयो यिनीहरू?
हामीले यो पाठा ल्याएको 7 महिना 8 महिनामा बेच्छौँ।
हजुर,
एउटाबाट 10,000 रुपियाँ गोटा बेच्छौँ।
10,000 रुपियाँको छ।
10,000 11,000, धेरै चाहिँ 11,000मा बेच्छौँ।
11, धेरैमा 11,000, 9-10 हजार गोटा बेच्छौँ।
त्यसको फाइदा कति हुन्छ आफ्नो 10,000मा बेच्दाखेरि कति फाइदा?
त्यति कटाएर कति हुन्छ भने लगानी कतिमा ल्याउँछु पाठाहरू बच्चाहरू।
हामीले 20-22 हजारमा ल्याउँछौँ होइन।
अनि अरू अरू
ल गर्दाखेरि लगभग 80,000 जस्तो फाइदा हुन्छ। 1 लाखसम्म बेच्छौँ हामी 7 महिना 8 महिनामा।
ओके, त्यो भनेको कति महिनामा बेच्नु? 7 महिना 8 महिना भनेपछि अब यसो अलिक कहिलेकाहीँ खान पुग्यो मजाले भने खानु।
लगभग 6 महिना पनि हुन्छ, 6 महिना धेरै धेरै 6 महिनै बेच्छौँ।
हजुर। अनि त्योभन्दा बाहेक दाइले चाहिँ इलेक्ट्रिसियनको काम पनि गर्छु भन्ने हुन्छ पार्ट टाइम जस्तो, त्यसमा चाहिँ कस्तो भइरहेछ अलिकति भन्नु?
यसो फुर्सद हुँदाखेरि इलेक्ट्रिसियन यसो काम गाउँघरमा होइन बोलाउँदाखेरि जाने हो, काम गइन्छ।
ए
ठेक्कापट्ट पहिलादेखि नै आउँथ्यो, पहिलादेखि आउँथ्यो।
पहिलादेखि नै आउँथ्यो यो काम कि पछि यतै आएर सिक्नु?
मैले यो 58 सालमा सिकेको,
पहिलादेखि आउँथ्यो
ए अगाडि नै आउँथ्यो।
ट्रेनिङ गरेको।
ए दिदी के भन्दै हुन्थ्यो?
यो के अरे, मतलब इलेक्ट्रिसियन त काम त पहिला पनि गर्नुभयो कि, तर यो दुईवटै भएको चाहिँ अलिक आर्थिक स्रोत अलिक बढेको छ।
अलि बढेको छ। कति जति कमाइ हुन्छ अहिले यसो त्यति भन्न मिल्छ भने हामी साथीहरूलाई?
होइन भन्नु त यस्तो, हामी रोजगारी जाँदाखेरि दैनिकी हिसाबमा जान्छौँ।
हजुर,
दैनिक हिसाबमा गाउँघरमा त्यसै 1000 रुपियाँ लिन्छ दिनको।
1000 रुपियाँ दिनको दिन्छ। भनेपछि कामहरू त्यो भइरहने हुन्छ कि कहिलेकाहीँ खालि
हुँदैन, महिना 2-4 दिन, 4-5, धेरै भए 10 दिन 5 दिन हुन्छ, त्यति हो।
10 दिन 5 दिन हुन्छ?
त्यसले यसो नानीहरू पढाइन्छ, यसो खर्च हुन्छ, सुँगुरको पैसा थोरै बचत हुन्छ, घरमा यसो खर्च छ, खर्च
यसको चाहिँ बचत हुन्छ।
यसको पैसा चाहिँ बच्छ।
हुन्छ।
अरू त्यसमा दिदीले पनि केही गर्नुहुन्छ कि साइडमा यो बाहेक?
छैन केही गर्नु, यही हो सुँगुर पालनै हो।
मैले चाहिँ यही सुँगुर पालनै हो, उसले चाहिँ इलेक्ट्रिसियन, हामी दुईजना भएर त्यही हो।
ए ए दुईजना दुईवटा। अनि यसलाई बढाउने केही सोच्नु भएको छ कि अहिले यो यति नै गर्ने भन्छ?
अब बढाउने छु, अब यहाँ खोरमा पनि लाउँछु अब एक दिन पछाडि।
यस्तो बढाउने भन्दा बढाउने नै हो कि अब यस्तो आफ्नो हामीसँग जग्गाहरू छैन नि त, हामीले अर्काको जग्गामा भाडामा लिनुपर्छ, त्यही पनि उहाँ घर धेरै टाढो छ।
हजुर हजुर।
अब गनायो भन्छ नि, अनि अलिक नगनाउने ठाउँमा, ठाउँमा अलिक पर मान्छेदेखिको अलिक घरदेखि पर गरेको छौँ हामीले,
मान्छेले अब गनायो सुँगुर भरिसक नपाल नपाल भन्छ, अब गनाउनु त गनाउँछ नै होइन, अब होइन अलिक
ए हजुर।
पहिला अब घर छेउमा गरेको थियौँ, त्यहाँबाट गनायो भनेर यहाँ सारेको।
न त भने त अलिक अझै अझै यो टाढो भएर चारो ओछ्याउन गाह्रो हुन्छ कि, न त भन्दा अझै दिँदाखेरि अलिक बढ्थ्यो नि यिनीहरू, अलिक गलिन्छ कि, गलिन्छ, दिनमा दुईचोटि दिइन्छ, तिनचोटि दिनुपर्नेमा, त्यही भएर।
हजुर, एकैचोटिमा। हो। ए त्यही भएर पनि। अनि अब दाइलाई जस्तो विदेशको अनुभव अलिकति सोध्छु नि त, त्यस्तो के काम गर्नु पर्थ्यो उता चाहिँ?
हस्। म पहिला यो के अरे
सूचना पानी फ्याँकिदेऊ न, तात्यो होला।
इलेक्ट्रिसियनमै जहाँ भनेर भरेको मैले होइन, उहाँ गएपछि कम्पनी ठुलो छ, जे काम पनि पाउँछ भनेर लग्यो।
हजुर हजुर
लगेर चाहिँ अब हामीलाई चाहिँ कन्स्ट्रक्सन लाइनमा लगायौँ।
हजुर।
कन्स्ट्रक्सन लाइनमा चाहिँ लगाउँदाखेरि हामीले के मैले के भने नि, म त कन्स्ट्रक्सन लाइनमा काम गर्न सक्दिनँ, इलेक्ट्रिसियन भनेर आएको भन्दाखेरि के भन्यो भने अब अनि मैले फेरि नेपालको मेन पावरलाई फोन गरेँ।
अँ
नेपालको मेन पावरलाई फोन गर्दाखेरि अब तेरो पैसा लगानी लागेको छ, अब पैसा उठाएर आयो आइज, नउठा तेरो खुसी गएर आइज, पैसा फिर्ता पाउँदैछ भनेपछि अब त्यत्रो हामीले 1 लाख रुपियाँ जति लगानी लगाएर गएको छ।
अँ त्यस्तो अँ अँ
अब फेरि यहाँ आएपछि त गरिब मान्छे 1 लाख रुपियाँ फेरि कहाँबाट ल्याउनु हो कि नि त, हामी डुब्छौँ नि त।
हो हो।
त्यो भएर उहीँ त्यो कन्स्ट्रक्सन लाइनमा फेरि काम गरेँ। काम गरेपछि ताबुकहरू उठाउने, मसालाहरू बनाउने, घर बिल्डिङ कन्स्ट्रक्सन भने बिल्डिङ बनायो।
कामहरू गऱ्यो।
6-7 महिनासम्म बरगुरु दायो जस्तो गरेर दायो हामीलाई होइन।
हजुर,
अनि त्यस पछाडि चाहिँ 6-7 महिना पछाडि चाहिँ अलिक अलिक पुरानो पुरानो हुँदै गएपछि
त्यही सम्झेर पनि विदेश जान मन गरेर हुन्न नि, बरु नेपालमै बरु
हो नि धेरै।
त्यहाँको अब फोरमेन सुपरभाइजरहरू सबै चिनेपछि चाहिँ त्यस पछाडि फेरि उयो कन्स्ट्रक्सन लाइनबाट फेरि म क्लिनरमा छिरेँ।
सुँगुरहरू पालो, कुखुराहरू।
अँ
क्लिनर लाइनमा छिरेपछि 1 वर्ष पछाडि अनि क्लिनरको चाहिँ उयो नाइके जस्तो दिएको थियो मलाई।
ए ए हुन्छ। कति जति कमाइ हुन्थ्यो उता चाहिँ?
कमाइ थियो नि 10-12 हजार थियो महिनाको।
भनेपछि यतै आएर गरेकै बरु।
बरु उताबाट गरेको त केही पनि बचेन नि, बरु यही नेपालमा गएर बरु वर्षको 1 लाख भए पनि आम्दानी लिन्थ्यो।
मलाई चाहिँ अब बरु यहीँ गरेको ऊ लाग्यो, केही बचेन। उहाँबाट पैसा पठाइयो, पैसा पठाएर घरमा खर्च भइहाल्ने, सकिहाल्ने, आउँदाखेरि जस्ता तस्तै भएर आइयो।
आम्दानी अब खेतीपाती अनि कुखुराहरूले खानु पुग्छ भने यसले यस्तै बचत भयो।
अब कि ठुलो ठाउँमा जानु पऱ्यो, ठुलो पोस्टमा भएर हामीले जस्तो लेखपढ नभएको मान्छेलाई अब ठुलो पोस्टमा काम दिँदैन।
हो
अनि कि लेखपढ भएर चाहिँ ठुलो पोस्टमा जानेले मात्रै पैसा कमाउने, नभए गरिबदेखिलाई र नहुने मान्छेलाई कामै छैन, दिएन।
हुन्छ। अब अन्तिममा चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ त, जस्तो यो व्यवसाय गर्दै हुन्छ दाइले विदेशमा हुने मान्छेलाई भनिदिनु, दिदीले नेपालमा हुने मान्छेलाई सल्लाह दिनु न केही।
ए हामीले नि अब जस्तै वैदेशिक रोजगारमा कति मान्छे गइरहेछ होइन, अनि अब यहाँ चाहिँ युवा शक्तिहरू एकदम घटिरहेछ।
हजुर
सुन्नु, बुढापाका अनि आइमी मान्छे अब केही खेती काम गर्नु पऱ्यो भने होइन, अहिले खेतीहरू सबै बाँझो छ, एकदम बाँझो छ।
हजुर,
अनि यो विदेशी चामलभन्दा नेपालको चामलभन्दा विदेशी चामल मगाएर खानुपर्ने छ देशमा, जे पनि आलुदेखिको तेलदेखिको हरेक कुरा।
खानु परिरहेछ। हजुर, अँ
किनकि यो नेपालको चाहिँ युवा शक्तिहरू सबै विदेशमा गएर परिश्रम गरेपछि नेपालमा त यो बुढापाका हामी नारीहरू त नानी स्याहार्दै बुढापाका लट्ठी टेक्दै ठिक भइहाल्यो, अनि देशको जमिनहरू सबै बाँझो भइहाल्यो।
अँ ठिक भइहाल्यो। हजुर
अनि त्यस्तो पनि भएको छ। अनि त्यही भएर देशमा अब हामीले यहीँ होइन बाख्रा पालन गऱ्यौँ भने, सुँगुर पालन गऱ्यौँ भने, सागसब्जी मजाले फलायौँ भने होइन, आफ्नै देशमा बसेर बरु चाराना इज्जत साथ कमाउन सकिन्छ भन्ने चाहिँ धारणा।
हजुर
त्यही भएर मैले उहाँलाई जान नदिएको कि मेरै प्रेरणाले गर्दा यतिकै पालेको।
हजुर। ए हुन्छ। अब दाइले चाहिँ अलिकति सल्लाह विदेशको काम यस्तो हुन्छ भन्ने बारेमा भनिदिनु न केही।
अब विदेशमा अब नजाने होइन, जाने पैसा त जसलाई पनि कमाउनु मन लाग्छ होइन। विदेश गइसकेपछि विदेशमा गएर राम्रो काम राम्रो कम्पनी पऱ्यो भने पैसा कमाइ हुन्छ, नराम्रो कम्पनी पऱ्यो भने जाने बेलामा सबैभन्दा मेन पावरमा बुझेर जानु पऱ्यो हामीले।
हो।
हामी त पहिला गुटुनु गइहाल्यौँ त्यत्तिकै होइन, तर त्यस पछाडि चाहिँ अब चाहिँ फेरि जानुपर्दा ट्राई त गर्नु खोजेको, तर राम्रो कम्पनी राम्रो ठाउँ नै नपाएर पनि म नगएको हो।
ए हजुर, हुन्छ। हामीसँग कुरा गरिदिनु भयो दुईजनालाई धेरै धेरै धन्यवाद छ।
हस् त,
ए हुन्छ,
हस्
धन्यवाद।
अब गएर पनि के गर्ने, नेपालको जति त कमिन्छ।
भयो अब।
हस् हुन्छ।
अब एक।